हेलो एभ्रिवान, नमस्ते। आज मैले हजुरहरूको लागि हाम्रो सुदूरपश्चिमको धनगढी को फेमस फ्राई चाउमिनको रेसिपी लिएर आएकी छु। योभन्दा पहिला मैले चाहिँ धनगढीकै झोल चाउमिनको रेसिपी सेयर गरेकी थिएँ अनि हजुरहरूले कमेन्ट गर्नुभएको थियो धनगढीकै फ्राई चाउमिनको रेसिपी सेयर गर्नु न भनेर। त्यही भएर मैले हजुरहरूको लागि भनेर यो फ्राई चाउमिनको रेसिपी चाहिँ सेयर गर्न जाँदैछु। घरैमा बनाएको मिठो बास्नादार मसलाहरूलाई फ्राई गरेर यसमा एड गरिने भएको कारणले यसको टेस्ट, स्मेल, फ्लेभर एकदमै डिफ्रेन्ट छ, साथै एकदमै मिठो पनि छ। यसलाई म एकदमै सजिलो तरिकाबाट हजुरहरूलाई बनाएर देखाउने छु ताकि हजुरहरूले घरमा बनाउँदा हजुरहरूलाई एकदमै सजिलो होस्। सुरुमा चाहिँ हामीले चाउमिनलाई बोइल गर्दैछौँ, जसका लागि मैले पानीलाई उमालिसकेँ। अब यसमा चाहिँ मैले फुड कलर एड गरेकी छु, किनभने मार्केटमा फुड कलर हालेर नै चाउमिनलाई उमाल्ने गरिन्छ। इच्छा छैन भने कलर नराख्दा पनि फरक चाहिँ पर्दैन। अब यसमा चाहिँ मैले यो हाफ बोइल जुन चाउमिन हुन्छ यो चाहिँ राख्दैछु। यो चाउमिन चाहिँ बोइल हुन धेरै समय लाग्दैन, 5 मिनटमा नै हाम्रो चाउमिन चाहिँ पाकेर रेडी हुन्छ। चाउमिनलाई पानीमा राखिसकेपछि राम्ररी मिक्स गरिदिनु होला। त्यसपछि ठुलो आगो गरेर हामीले 5 मिनट जति बोइल गरेपछि हाम्रो चाउमिन चाहिँ मजाले पाक्छ। छिटो पाकोस् भन्नको लागि चाहिँ म यसलाई कभर गर्दैछु। कभर गरेर पकायो भने 3 देखि 4 मिनटमा नै हाम्रो चाउमिन चाहिँ पाकेर रेडी हुन्छ। मैले चाहिँ यसको ढक्कन लगाएँ। उसरी त चाउमिन उमाल्दा छोप्नु पर्दैन। मलाई चाहिँ एकदमै हतार भएको कारणले मैले चाहिँ यसलाई छोपेर पकाएकी छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ हाम्रो चाउमिन चाहिँ मजाले उम्लिसकेको छ। अब चाहिँ हामीले एकपल्ट चेक गर्ने हाम्रो चाउमिन पाक्यो कि पाकेन भनेर। औँलाले यसरी मजाले थिच्दा हेर्नुहोस् त, इजिली यो दुई टुक्रा भइरहेको छ, यानि कि हाम्रो चाउमिन चाहिँ पाकेर अब रेडी भयो। अब चाहिँ ढिला नगरी फटाफट म यो भाँडालाई नलको तल लैजाँदैछु अनि यो चाउमिनलाई एउटा छन्नीमा राखेर मजाले यसको पानी ड्रेन गर्नेछु। त्यसपछि हामीले यसलाई यानि कि चाउमिनलाई मजाले चिसो पानीले पखाल्ने, जबसम्म चाउमिन चाहिँ हाम्रो चिसो हुँदैन। जबसम्म चाउमिन पुरै चिसो हुँदैन तबसम्म हामीले यसलाई मजाले पखाल्ने हो। त्यसपछि हातमा थोरै तेल लगाएर चाउमिनमा मजाले मलिदिने। यसो गर्नाले हाम्रो चाउमिन चाहिँ स्टिकी हुँदैन। चाउमिनमा मजाले तेल लगाइसकेपछि हिट अन गरेर मैले यहाँ एउटा कडाई बसालेकी छु। अब यो कडाईमा चाहिँ हामीले यो धनगढी को फेमस चाउमिनको लागि चाहिने स्पेसल मसला चाहिँ म रेडी गर्न जाँदैछु, जसका लागि यहाँ चाहिँ मैले 3-4 चम्चा चाहिँ धनियाँको गेडा राखेकी छु, साथै सुकेको रातो खुर्सानी राख्ने। अब मिडियम हिटमा मजाले यो खुर्सानी र धनियाँलाई भुट्ने। जबसम्म धनियाँको कलर यत्तिको आउँदैन तबसम्म हामीले चाहिँ यसलाई मजाले भुट्नुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ यसको कलर मैले कतिको डार्क ब्राउन गरेकी छु त। अब यो मसला चाहिँ मैले भुटेर रेडी गरेँ। हिट अफ गरेर यही कडाइमा राखेर हामीले यो मसलालाई सेलाउन राखिदिने, ताकि मसला अझ खरियोस्, अझ मिठो हाम्रो यो मसलाको फ्लेभर आओस्। मसलाहरूलाई मजाले सेलाइसकेपछि मिक्सीमा राखेर मजाले पल्स मोडमा हामीले पिस्ने। यो मसलालाई चाहिँ हामीले मसिनो गर्नु हुँदैन, यसरी खस्रो हुने गरेर हामीले पिसेर रेडी गर्नुपर्ने हुन्छ। हजुरहरूले यसलाई चाहिँ खलमा कुटेर पनि यो मसला रेडी गर्न सक्नुहुनेछ। यो मसला चाहिँ हजुरहरूले झोल चाउमिनमा अथवा फ्राई चाउमिनमा दुवैमा राखेर पकाउन सक्नुहुनेछ। धनगढीको चाउमिनको सिक्रेट मसला भनेकै यही हो। हजुरहरूले घरमा अवश्य पनि बनाएर ट्राई गर्नुहोला। अब नेक्स्ट भनेको चाहिँ चाउमिन बनाउँदा हामीले युज गर्ने भाँडा कुँडाले पनि हाम्रो चाउमिनमा एकदमै राम्रो स्मेल फ्लेभरले इफेक्ट गर्छ। चाउमिन बनाउँदा जहिले पनि हामीले चाहिँ आइरनको कडाइमा नै बनाउनु पर्ने हुन्छ, जसले गर्दा राम्रो बास्ना फ्लेभर आउँछ। अनि कडाइलाई चाहिँ एकदमै हाई हिटमा तताउनु होला। मैले कसरी तताएकी छु हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। कडाइबाट मजाले धुवाँ आउन थालिसकेको छ। यत्तिको धुवाँ आउन्जेलसम्म हामीले कडाइलाई पनि तताउने, तेललाई पनि तताउने। त्यसपछि मात्रै हामीले यसमा प्याजलाई राखेर 2 मिनट जति मजाले भुट्ने। प्याजको कलर चाहिँ हल्का चेन्ज भइसकेपछि मात्रै म यसमा बन्दा एड गर्न जाँदैछु। बन्दालाई पनि 1 मिनट जति मजाले भुट्नुपर्ने हुन्छ, धेरै चाहिँ हामीले भुटिराख्नु पर्दैन। अनि चाउमिन पकाउँदा हामीले हिट चाहिँ एकदमै फर्स्टदेखि लास्टसम्म हाई नै राख्ने। हाई हिटमा नै हामीले यो चाउमिनलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसमा हरियो खुर्सानी एड गर्न जाँदैछु। यो चाउमिनमा चाहिँ लसुन, अदुवा, क्याप्सिकम तिनै कुरा चाहिँ एड हुँदैन। मैले जे जे कुरा राखेर हजुरहरूलाई भिडियोमा देखाउने छु हजुरहरूले त्यही त्यही चिज राखेर पकाउनु होला। अवश्य पनि हजुरहरूलाई बजारमा गएर खाएको र घरमा बनाएर खाएको डिफ्रेन्ट लाग्ने नै छैन। हरियो खुर्सानीलाई केही बेर भुटिसकेपछि अब चाहिँ म यसमा चाउमिन एड गर्दैछु।
अनि चाउमिन बनाउँदा पनि एकैपल्ट धेरै राखेर बनाउनु हुँदैन, थोरै थोरै राखेर भुटेर बनाउनु भयो भने यसको टेस्ट चाहिँ एकदमै राम्रो आउँछ। चाउमिन राखिसकेपछि मैले यसमा स्वादअनुसार नुन, अजिनोमोटो राखेँ। अहिले भर्खरै पिसेर रेडी गरेको मसला चाहिँ मैले यसमा 1.5 चम्चा राखेकी छु। साथै थोरै मिट मसला, गरम मसला अथवा चिकन मसला, जुन फ्लेभरको मसला हजुरहरूलाई मनपर्छ त्यो राख्नुहोला। साथै 1 चम्चा सोया सस अनि 1 चम्चा नै भिनेगर राखिदिनु होला। अब चाहिँ हामीले सबै कुरालाई राम्ररी मिक्स हुने गरेर मिक्स गर्दै मजाले भुट्ने। सबै मसलाहरू राखिसकेपछि धेरै चाहिँ हामीले भुटिराख्नु पर्दैन, 2 मिनट जति हजुरहरूले भुट्नुभयो भने हाम्रो चाउमिन चाहिँ रेडी हुन्छ। एकपल्ट हजुरहरूले अवश्य पनि यो तरिकाले चाउमिन बनाएर हेर्नुहोला, पक्कै पनि हजुरलाई एकदमै मनपर्नेछ। धनगढीवासीहरूले त यो चाउमिन त धेरै पटक नै खानुभएको होला। यदि हजुरहरूले अन्य ठाउँबाट मसँग जोड्नु भएको छ भने, मेरो फ्यामिली हुनुहुन्छ भने मेरो रिक्वेस्टमा यो चाउमिन चाहिँ हजुरहरूले अवश्य पनि ट्राई गर्नुहोला, पक्कै पनि हजुरहरूलाई एकदमै मनपर्नेछ। अनि रेसिपी ट्राई गरिसकेपछि मन पर्यो भने प्लिज आफ्नो साथी फ्यामिलीमा पनि अवश्य सेयर गरिदिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै मिठो मिठो सजिलो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि हजुरहरूले माया गरेर भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।